नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल ट्युब अस्ट्रेलिया। म गोमा खरेल। यति बेला म इटालीबाट चाहिँ लाइभ आइरहेको छु। अहिले जुन विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको बारेमा म आफूले जानेको केही तपाईहरूलाई बताउन गइरहेको छु। म यति बेला इटालीको लोम्बार्दिया रिजन मान्तोबामा चाहिँ बसिरहेको छु। यहाँको स्थिति अहिले कोरोना भाइरसको हेर्दाखेरि चाहिँ एकदमै अब जुन न्युजमा आइरहेको छ त्यो अनुसार हेर्दाखेरि चाहिँ एकदमै दयनीय जो छ भन्नुपर्छ, किनकि अहिलेसम्म यहाँ मृत्यु हुनेको सङ्ख्या भनेको 47, माफ गर्नुहोला, सङ्क्रमितको सङ्ख्या भनेको 47,021 पुगेको छ, जुन चाहिँ एकदमै बढी पाइएको छ यो केही दिनको यता। र अहिले चाहिँ मर्ने टोटल सङ्ख्यामा चाहिँ अहिले 4032, आज 6 बजे इटालियन समय अनुसार साँझ 6 बजे अनुसार मर्नेको सङ्ख्या चाहिँ 4032 पुगेको छ, जुन हिजोको 24 घन्टामा हिजो र आजको बिचमा यो रेटमा 4032 पुग्नुमा चाहिँ 627 नयाँ केसहरू आएको छ भनौँ, किनकि हिजो चाहिँ 3405 जना चाहिँ मरेका थिए कोरोना भाइरसको कारणले, जुन बढेर आज 4032 पुगेको छ। अहिले चाहिँ न्यू केस मर्नेको सङ्ख्या भनेको 627 बढेको हो, जुन रेट चाहिँ अहिले एकदमै यो रेसियो चाहिँ एकदमै हाई भयो भनेर गभर्मेन्टले पनि भनिरहेको छ र हामीहरूलाई पनि त्यस्तो लागिरहेको छ, किनकि हुन पनि यो भनेको एक दिनमा 24 घन्टामा 627 जना मर्नु भनेको ठुलै नै कुरा हो भनौँ, किनकि यो रेसियो एकदमै बढिरहेको छ अहिले जुन इटालीमा हेर्दाखेरि। चाइनाबाट सुरु भएको यो कोरोना भाइरस त्यसपछि चाहिँ सबैभन्दा बढी सङ्क्रमित सङ्ख्या भएको इटाली र मर्नेको सङ्ख्यामा चाहिँ चाइनालाई पनि उछुनेको छ यसले, किनकि यहाँ मर्नेको सङ्ख्या धेरै नै भएको छ, 4032 आजसम्म पुगेको छ। यो अहिले जुन मरिरहेका छन् त्यसमा चाहिँ एज ग्रुप हेर्दाखेरि चाहिँ 70-80 वर्षभन्दा माथिका मान्छेहरू हुनुहुन्छ, बुढाबुढीहरू, जुन युरोप भरिमा इटालीमा चाहिँ धेरै नै बुढाबुढीहरू एज्डहरू धेरै छन् भन्ने जुन एउटा त्यो रेकर्ड छ, त्यही अनुसार होला सायद 80 वर्षभन्दा माथिका मानिसहरू चाहिँ धेरै नै मरिरहेका हुनुहुन्छ अहिलेसम्म। 35देखि 50को एज बिचका चाहिँ सायदै कमै होलान्, सुन्नमा आएको चाहिँ त्यति छैन जति जुन रेसियोमा मरिरहनु भएको छ त्यो सबै नै बुढापाकाहरू हुनुहुन्छ। र अहिले यहाँको स्थिति हेर्दाखेरि चाहिँ सबै लकडाउन भनेको छ, तर लकडाउन भए पनि सार्वजनिक यातायातहरू पनि चलिरहेका छन्। अनि हामीहरू चाहिँ रासनको लागि जुन एलिमेन्ट्रीहरू सामानहरू हामी लिन चाहिँ जान पाइरहेका छौँ। जसरी नेपालमा नेपाली म धेरै च्यानलहरू हेरिरहेको हुन्छु, न्युज च्यानलहरू, एकदमै तहस नहस भयो इटाली भन्ने त्यो चाहिँ हल्ला मात्रै हो, त्यस्तो केही पनि छैन हो, एकदमै भयावह स्थिति छ अहिले यहाँ। तर हुँदाहुँदै पनि हामीहरूले एकदमै सावधानी अपनाउनु पर्छ, किनकि यो अब एउटा भनौँ अब यो कसैको पनि हातमा छैन अहिलेसम्म। तर जुन हिसाबले हामीहरूले सावधानी बराख्नुपर्छ त्यो हिसाबले चाहिँ इटालीमा चाहिँ अलि भनौँ लकडाउन गरिसकेपछि पनि मानिसहरू बाहिर आवत जावत बढी गर्ने त्यस्तो गर्नाले चाहिँ धेरै फैलिएको भन्ने चाहिँ न्युजमा आइरहेको हुन्छ यहाँको लोकल न्युजमा। त्यसैले मानिसहरू चाहिँ जुन अहिले यो एउटा पिरियड छ, एउटा यो सङ्क्रमित कोरोना जुन बढिरहेको छ, यसमा चाहिँ घरभित्रै बस्दा उचित हुन्छ हामी सबैलाई। र अहिले हामी नेपालीहरू यहाँ एकदमै सुरक्षित नै छौँ, अहिलेसम्म कसैलाई पनि कोरोना सङ्क्रमित भएको पनि छैन र भगवानको कृपाले होस् पनि नै, कसैलाई नहोस्। नेपाली मात्र नभएर इन्डियनहरूमा पनि, इन्डियन भारतीयहरूमा पनि अहिले कोरोना सङ्क्रमित त्यति देखिएको छैन, भनौँ देखिएकै छैन। तर एउटा न्युज चाहिँ के आएको छ भनेपछि पाकिस्तानी एकजना 61 वर्षका वृद्ध भनौँ उहाँ चाहिँ बित्नुभयो, उहाँ चाहिँ मरेको खबर चाहिँ सुन्न आएको छ। र न्यू केसहरू अहिले हेर्दाखेरि चाहिँ अहिले न्यू केसमा चाहिँ तपाईँको एक्टिभ केसहरूमा चाहिँ 47,860 छ आजको दिनसम्म एक्टिभ केसहरू, र यसमा रिकभर पनि भइरहेका छन्। जस्तो 47,021 सङ्क्रमित छन् भनेपछि रिकभरको सङ्ख्या चाहिँ 5,129 पुगेको छ।
यति मानिसहरू ठिक पनि भएका छन् र मर्ने पनि सबै कोरोनाले नै मरेका हुन् भन्ने पनि त्यो तथ्य अहिलेसम्म आएको छैन, किनकि अरू अरू बिरामीहरूले पनि मान्छेहरू मरेको हुन सक्ने अनुमान गरिएको छ। मानौ कि कोरोनाबाटै मृत्यु नभएर अरू कारणले पनि मानिसहरूको मृत्यु भएको हो भनेर न्युजमा बताएको हुन्छ। कोरोनाकै कारणले चाहिँ यति 4032 जना मान्छेहरू मरेको हो भन्ने चाहिँ त्यो चाहिँ एक्ज्याक्टली तथ्याङ्क चाहिँ होइन भनेर यहाँको लोकल न्युजहरूले भनिरहेको हुन्छ। अहिलेको जुन भनौँ स्थिति एकदमै अब नराम्रो भए तापनि हामी नेपालीहरू चाहिँ म विशेष सन्देश के दिन चाहन्छु भनेपछि हाम्रो नेपालमा हाम्रा गार्जनहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै आत्तिनु भएको छ। इटालीमा एकदम मृत्यु बढी भएको छ, कोरोना सङ्क्रमण बढिरहेको छ भनेर जुन न्युजहरूमा आउँछ उहाँहरू आत्तिनुहुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने हामीहरू बाहिर जस्तो स्थिति भए पनि घरभित्र हामी सुरक्षाका साथ बसिरहेका छौँ र बाहिर त्यति निस्किँदा पनि निस्किएका छैनौँ कोही पनि नेपालीहरू र कसैलाई पनि अब भनौँ त्यस्तो निस्किनुपर्ने त्यस्तो ऊ पनि परेको छैन। जुन आवश्यकताका सामानहरू लिन बाहेक हामी नेपालीहरू सबै सुरक्षित साथ घरमा बसिरहेका छौँ। अहिलेको लागि चाहिँ यो अपडेट यति नै गराउन चाहन्छु। तपाईँ सबैले news update up to date भइराख्नुहोला र म पनि तपाईँहरूलाई इटालीको बारेमा अप टु डेट गराइ नै रहनेछु। अहिलेको लागि चाहिँ म यति नै जानकारी यहाँहरूलाई दिन चाहन्छु। हस्त नमस्ते।